करिब 2 हप्ताको लामो समयपछि आज फेरि उपस्थित भएको छु। कहिलेकाहीँ सबैभन्दा अलिक पछाडि बसेर, ब्याक सिटमा बसेर चुप लागेर अब्जर्भ गर्नुपर्ने अवस्थामा पुगिरहेको हुन्छ समय समयमा। कसरी यो थाहा छैन, आफूलाई नै फिल हुन्छ कि अलि पछाडि बसेर चिजहरू हेर्न थाल्नु पर्यो कि भन्ने लाग्छ। र केही समय यसरी नै धेरै चिज अब्जर्भ गर्दै बस्छु। र यो एपिसोडै मैले यो गएको 2 हप्ताको अब्जर्भेसन बारे नै राख्नेछु। यो गएको 2 हप्ता निकै विचारणीय घटनाहरू घटेका छन्। यसलाई चाहिँ एउटा सिम्टम माने हुन्छ। जस्तै भाइरस लाग्दा जसरी ज्वरो आउँछ, त्यसरी त्यसको कज चाहिँ भाइरस हो, सिम्टम चाहिँ ज्वरो आउनु भयो। हुन त हामी भाइरससँग हरेक दिन लडिरहेका हुन्छौँ। जबसम्म हामीहरूको इम्युन सिस्टमले लड्छ तबसम्म यो ज्वरोहरू लाग्नुबाट बचाउँछ यो इम्युन सिस्टमले। र जब शरीर कमजोर हुँदै जान्छ त्यसपछि भाइरसले समाउने गर्छ। त्यसरी नै अहिले यो गएको 2 हप्तामा जे घटनाहरू देखेँ त्यो चाहिँ अहिलेको जुन चाहिँ एकल ध्रुवीय शक्ति छ उसको कमजोरीहरू हो कि भन्ने पनि लाग्यो मलाई। हुन त अब सबै एम्पायरहरूको एउटा निश्चित आयु हुन्छ। उनीहरू आउनुभन्दा अगाडि जसरी यो अर्ली 1900sमा त युएस एम्पायर भन्ने त थिएन, त्यति बेला ब्रिटिस र फ्रेन्चहरू थियो। त्यसपछि उनीहरू गइसकेपछि यो पूर्ण रूपमा उनीहरू कमजोर भइसकेपछि उदाएको भनेको एम्पायर त युएस र सोभियत एम्पायर दुईटा उदायो। त्यो दुईटा एम्पायरहरू बिच त्यसपछि कोल्ड वार, वार त वारै हो तर कोल्ड वार भनेर भनिन्छ, त्यो दुईटा एम्पायरहरू टक्राए र त्यो टक्राउने क्रममा सोभियतहरू पराजित हुन पुगे। र त्यसपछि विश्व यो 1991 को क्षणदेखि एकल ध्रुवीय शक्तिमा प्रवेश गर्यो। एउटा एम्पायरको एउटा लाइफ स्प्यान हुने रहेछ। ब्रिटिस फ्रेन्चभन्दा अगाडि स्पेनिस र पोर्चुगिजहरू थिए, त्यसरी नै रोमन एम्पायरदेखि लिएर अरू पनि छन्। सबैको एउटा निश्चित आयु हुन्छ भने अहिलेको यो एम्पायर छ उसको पनि त एउटा निश्चित आयु हुन्छ नै। र एम्पायरहरू भनेको जहिले पनि एउटा ट्रेजेक्टरीमा यसरी राइज गर्छ। त्यो राइज गरिसकेपछि ऊ एउटा पिकमा पुग्छ, चुचुरोमा। त्यो चुचुरोमा पुगिसकेपछि त्यो चुचुरोमा रहिरहनको लागि जस्तै एउटा बक्सर भनौँ, उसले जित्दै जान्छ जित्दै जान्छ र उसले जब त्यो बेल्ट लगाउँछ, त्यो बेल्ट लगाइसकेपछिको अवस्थामा उसले विभिन्न प्रतिद्वन्द्वीहरूसँग त त्यो बेल्टको लागि त फेरि लडिराख्नु पर्ने हुन्छ। त्यो चुचुरोमा पुगिसकेपछि केही समयपछि त्यो लड्दा लड्दा यो एजको कारणले गर्दा र यो फटिग हुन्छ, थकित बन्दै जान्छ। अब एउटा प्रेसरमा बसिसकेपछि त्यसको छुट्टै यो इफेक्ट पर्छ। त्यो भइसकेपछि बिस्तारै ऊ त ओह्रालो लाग्न थाल्छ। अब यो जुन घटनाहरू भए, जुन घटनाहरू म भन्नेवाला छु त्यो चाहिँ यो फटिग भएको सिम्टम हो कि मैले के मानेमा भन्दैछु भने गएको हप्ता युएसएस अब्राहम लिङ्कन लगभग 250 दिन त्यहाँ अरब सीतिर बसिरहेको थियो। त्यो सिपमा लगभग 5 देखि 6 हजार जना क्रुहरू हुन्छन्। त्यो क्रुलाई खान दिन पनि नसक्ने गरिकन उनीहरूले एउटा लजिस्टिक फेलियर जुन देखाए त्यो भने त एकदम नेसेसरी हो। त्यो कसरी मिलाउन सकेन? यदि उसको सैन्य शक्ति त्यत्तिकै मजबुत थियो भने त त्यसलाई सस्टेन गर्नको लागि त्यति त पुर्याउन सक्नुपर्ने हो उसले। यदि त्यहाँनिर क्रुहरूको त्यो खालको अवस्था छ भने त्यसलाई सिफ्ट चाहिँ किन गर्न सकेन उसले? जस्तै भनौँ, युक्रेन र रसियाको कन्फ्लिक्टमा पनि त्यहाँ त अगाडि फ्रन्ट लाइनमा बसिराखेकोहरू त उनीहरू त चेन्ज हुँदै जान्छन्, कति दिन लड्छ, त्यसपछि फेरि पछाडि आउँछ, अनि फेरि अर्को चाहिँ फ्रेस ट्रुप जान्छ। त्यो लजिस्टिकल सपोर्ट चाहिँ उसले किन दिन सकेन त? अब युक्रेनको तिरबाट हेर्ने हो भने त युक्रेनमा त ह्युमन रिसोर्सको त अलिक कमी नै छ। अब के युएसले यति ठुलो आर्मी बनायो कि उसले अब यो लजिस्टिकल सपोर्ट दिनको लागि उनीसँग त्यो इन्फ्रास्ट्रक्चर छैन कि? यो कुरा नै के हो भने त्यत्रो आर्मी जब उसले लडिरहेको छ, त्यो दिन नसक्नु भनेको नै एउटा केही नै त्यसको कारण त केही होला नि। सकेसम्म त उसले गर्न खोज्थ्यो होला, गर्न सकेन उसले। त्यो चिज हेर्दाखेरि चाहिँ मलाई लाग्छ यो उनीहरूको एउटा फटिग पनि हुनसक्छ, किनभने उनीहरू त यो चुचुरोमा बसिरहेको थियो। त्यो चुचुरोमा बसिराख्दाखेरि त उसलाई त धेरै खालको प्रेसर हुन्छ। त्यो प्रेसरको यो आउटकम भनेको कहिलेकाहीँ प्रेसर झेलिरहेको मान्छे त त्यसबाट त ऊ फटिग त हुन्छ। त्यो फटिगले गर्दाखेरि नै यो भएको पनि हुनसक्छ। जस्तै उसको फटिग भन्नाले इन्डस्ट्रियल फटिग पनि हुनसक्छ, प्रोडक्सन फटिग भने अब यो म्यानुफ्याक्चरिङ फटिग पनि हुनसक्छ, यो ह्युमन रिसोर्स फटिग पनि हुनसक्छ। चाहिने मात्रामा उसँग सैन्य यो जवानहरू भएन भने पनि त्यो फटिगै हुन्छ। अब रिसोर्सेसहरू जुन चाहिँ इन्डस्ट्रीमा जाने हुन्छ त्यो निकाल्नलाई पनि त्यो पनि फटिगै हुनसक्छ। यो फटिगको सिम्टम हो कि उसले दिन नसकेको? अब यो फर्केर गइसकेपछि जर्ज वासिङटनलाई लिएर आउँदैछ। त्यो हेर्दाखेरि के देखिन्छ भने यता पेसिफिकमा आजको दिनमा उनीहरूको एयरक्राफ्ट क्यारियर छैन। भोलि गएर त लिएर आउँछ उसले अर्को, तर यसरी भ्याक्युम चाहिँ भएको थिएन एयरक्राफ्ट क्यारियर। उसले पेसिफिकबाट तानेर अब वासिङटनलाई लिएर आउँदैछ यता। उनीहरूसँग हो 10, 12, 10, 11 जस्तो लाग्छ मलाई, 10 कि 11वटा जस्तो एयरक्राफ्ट क्यारियर छ। तर त्यसमा हेर्नुभयो भने यो Gerald Ford, Eisenhower, Truman, Stennis र निमित्ज 5वटा त मेन्टेनेन्समा छ। अब यो लिङ्कन जाँदैछ भने 6वटा भयो, भनेपछि 3-4वटा बाँकी भयो उसको। यो सबै चिजलाई हेर्दाखेरि चाहिँ उनीहरूको जुन चाहिँ यो मिलिटरीको जुन चाहिँ विकनेस छ त्यो चाहिँ बिस्तारै एक्सपोज हुँदै गएको जस्तो पनि देखिन्छ यो चिजहरूलाई हेर्दाखेरि। त्यही समयमा उसले के गर्यो, आफ्नो यो उसको जुन चाहिँ युएस नेसनल सेक्युरिटी स्ट्राटेजी छ त्यो डकुमेन्ट अनुसार चाहिँ के छ भने उनीहरूले यो बर्डन सेयरिङ र बर्डन सिफ्टिङ भनेको छ। त्यही अन्तर्गत चाहिँ उसले साउदी, टर्की र पाकिस्तानलाई मिलाएर एउटा वेस्ट एसियामा पहिलाको जस्तै गरेर अर्को नेटो, यो त पहिलोपल्ट होइन, त्यहाँ त सेन्टो भनेर थियो, जस्तै हामीहरूको रिजनमा उनीहरूले पछि नेटो जस्तै गरेर उनीहरूले सियाटो बनाएको थियो, त्यसमा पनि पाकिस्तान थियो। त्यो रिजनमा पहिला सेन्टो भनेर उनीहरूले बगदाद प्याक्ट भनेर गरेको थियो, त्यति बेलाको जस्तै हो यो। बगदाद प्याक्टमा त इराक, इरानहरू थिए। अब अहिले त त्यो डाइनामिक्स फेरिसकेपछि त्यहाँनिर उनीहरूले एउटा नेटो खालको अवधारणा भएको, जस्तै अब आर्टिकल 5 को पनि त्यहाँ कुरा निस्केको थियो, नेटोको जस्तै आर्टिकल 5 यो उनीहरूको अग्रिमेन्टमा छ भन्छ। तर अचम्मको कुरा के छ भने अहिलेसम्म कसैले पनि यो यसको फुल टेक्स्ट पढ्न पाएको छ जस्तो देख्दिनँ म। कसैले पनि यो डिस्क्राइबै गरिरहेको छैन त्यसको एन्टायर टेक्स्टमा। मैले खोज्दाखेरि पनि मैले पनि पाएको छुइनँ। यो एकदम अचम्म छ। तर त्यो घटना घटिसकेपछि पनि खोइ साउदीसँग त यो धेरै किसिमको कन्फ्लिक्टहरू त भइरहेको छ, हुतीले पनि आक्रमण गरिरहेको छ। त्यसलाई हेर्दाखेरि के देखिन्छ भने यो तिनटै देशले चाहिँ अहिले रियाक्ट गरिरहेको छैन। 2001मा जब पहिलोपल्ट नेटोको आर्टिकल 5 लागू गरियो त्यति बेला पनि नेटो नै सबैजना नेटो नै जाने भनेर अफगानिस्तान गएको त होइन। पछि अरू नेटोमा रहेको देशहरू छुट्टै छुट्टै गएको थिए। तर अहिलेको अवस्थामा यो तिनटै मेम्बरलाई हेर्दाखेरि उनीहरू इङ्गेज भइरहेको छैन। जस्तै त्यहाँ फेरि बिचमा सिया र सुन्नीको पनि कुराहरू आयो, तर त्यस बावजुद पनि खासै यो जुन चाहिँ अलायन्स छ त्यो अलायन्सले चाहिँ रियाक्ट गरिरहेको छैन। अब के को लागि पर्खिरहेको थाहा छैन, तर बनायो भन्दैमा रियाक्ट नगर्न पनि सक्छ, किनभने उनीहरू आफै नै फेरि युद्धमा फस्न जान सक्छ। त्यो उसले चाहन्छ कि चाहँदैन। आजको दिनमा साउदी अरेबियामा अट्याक भयो भने टर्की लड्न जाने कि नजाने, तर त्यो ठाउँमा यदि ठुलो वार भयो भने फाइदा कसलाई हुन्छ पनि हेर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, यो फाइदा जसलाई हुन्छ उसले गराउनु पनि सक्छ। यो त्यो कुरा थाहा भएको हुनाले पनि जस्तो लाग्छ मलाई यो टर्कीहरू इङ्गेज हुन जाँदैनन् कि। यो तरिकाले हेर्दाखेरि चाहिँ यो वेस्ट एसियामा आगामी दिन के खालको इन्फ्लुएन्सले त्यहाँ योभन्दा अलिकति एक्सेलरेटेड यो असेन्डेड भनौँ, एक स्टेप माथि जाने गरिकन कन्फ्लिक्ट गराउँछ, त्यो हेर्दै जानुपर्छ। किनभने यो यत्तिकै रोकिनेवाला त छैन। तर त्यो जुन घटनाले गर्दा त्यो एक लेभलमा माथि जान्छ, त्यो घटना चाहिँ अलिकति डरलाग्दो हुनसक्छ। किनभने एक लेभल अप जानुपर्ने भएपछि त्यो ट्रिगरिङ फ्याक्टर के हो भन्ने कुरा आउँछ। अब यसै गरी अर्को उसमा हेर्नुभयो भने फेरि के देखिन्छ भने फेरि यो साउथ कोरिया नर्थ कोरियाको कुरा छ। फेरि अब साउथ कोरियालाई छोडेर ट्रम्प नर्थ कोरियातिर जाने कुरा गरिरहेको छ, तर यो कतिको पोसिबल छ हेर्नुपर्छ। यो ट्रम्पको यो ट्रुथ सोसल पोस्टमा हेऱ्यो भने उसले साउथ कोरियालाई छोड्नुपर्ने कारण चाहिँ के भन्यो भने उनीहरूले चाहिँ वेस्ट एसियामा हेल्प गर्न आएनन् भन्ने कुरा गरे। भनेपछि यसलाई चाहिँ कसरी बुझ्ने त? नर्थ कोरियासँग मिल्न जाने पनि भनेका छन्, तर साउथ कोरियाको प्रेसिडेन्टले केही दिन अगाडि नै साउथ र नर्थ कोरिया उनीहरूको यो जुन चाहिँ 1950देखि 53को वार छ त्यसको पिस ट्रिटी भएको छैन। अब यो पिस ट्रिटी गर्नतिर चाहिँ हामी लागौँ भन्ने वक्तव्य दिएको छ। यो हेर्दा के पनि हुनसक्छ भने यो फटिग भन्ने चिज धेरैवटा चिजमा आउँछ। यो जसरी इन्डस्ट्रियल फटिग हुन्छ, जस्तै प्रडक्सन फटिगहरू हुन्छ, त्यसरी नै लाग्छ कहिलेकाहीँ मिलाउन खोज्दाखेरि नै कहिलेकाहीँ यति मिलाउन खोजे कि यो डिप्लोमेटिक फटिगतिर पनि युएस जान थाल्यो कि जस्तो लाग्छ मलाई। जुन तरिकाले अहिले साउथ र नर्थ मिल्ने कुरा गरिरहेको छ, त्यो हुने साथ त युएसको अब त्यहाँ भूमिका के? अब यो गर्दै गर्दा फेरि अर्को विशेष के हुने भयो भने जापान एक्लो हुन जान्छ। जापान मात्रै बाँकी भयो र नर्थ र साउथको कुरा मिल्यो भने फेरि यता यो कन्टेनमेन्ट अफ चाइनाको लागि हेर्दाखेरि जापान युएसको लागि झन् एउटा क्रिटिकल पोइन्ट बन्न गयो। त्योभन्दा उता उसले यो प्ले गर्न सक्ने ठाउँ नभइसकेपछि जापानलाई प्रयोग गरेर त्यो ठाउँमा इन्स्टेबिलिटी लिएर आउन सक्ने चान्सेस चाहिँ बढ्दै गएको जस्तो देखिन्छ। यो जुन तरिकाले विभिन्न फ्रन्टहरू खोल्दै गएको छ, त्यो फ्रन्टहरू खोल्ने क्रममा चाहिँ जापान एउटा बन्न जान पनि सक्छ जस्तो देखिन्छ अहिलेकोलाई हेर्दा। तर त्यहाँ पनि फेरि जापानिज प्राइम मिनिस्टरको विरुद्धमा त्यहाँ बिस्तारै यो जुलुसहरू आउन थालेको दृश्यहरू पनि आएको छ। यसलाई हेर्दाखेरि हेरौँ अब यो त्यहाँभित्र पनि केही खालको पोलिटिकल चेन्ज आएर यो अवस्था परिवर्तन हुन जाने अवस्था बन्यो भने त्यसले पूर्ण रूपमा युएसको फरेन पोलिसी र डिप्लोमेटिक फटिग भएको हो भन्ने कुरा देखाउँछ जस्तो लाग्छ। यही अवस्थामा हेर्नुभयो भने फेरि त्यो रिजनमा नै यता अगाडि यो इस्ट साइडतिर त जापान छ, जापानको फेरि नर्थतिर जुन चाहिँ कुरिल आइल्यान्ड भन्ने छ, यो चाहिँ लगभग 1945मा यो जब याल्टा कन्फरेन्स भयो, याल्टा कन्फरेन्समा बिग थ्री नेताहरू नै बसेर यो अग्रिमेन्ट भएको हो। र त्यसपछि अगस्त 18, 1945मा युएसएसआर त्यहाँ ल्यान्ड गरे। त्यहाँ ल्यान्ड गरिसकेपछि फेब्रुअरी 6, फेब्रुअरी 2 जस्तो लाग्छ, 1946मा युएसएसआरले फर्मली नै त्यो आइल्यान्ड आफ्नो कन्ट्रोलमा लियो र जापानिजहरूले त्यसलाई क्लेम गरिरहेको छ। अब अहिलेको अवस्थामा जापान जुन अवस्थामा छ, रसियनहरूसँग अब लड्न जाने कि नजाने, अब जापानले त्यो गर्न सक्छ कि सक्दैन? जापान के आज रसियासँग अब लड्न जाने, त्यो कतिको पोसिबल छ होला र त्यो भयो भने के हुन्छ भन्ने कुरा भयो।
यो भयो भने अलिकति एउटा विशेष परिस्थिति निर्माण हुन्छ। यदि जापानले कुरिल आइल्यान्डमा आक्रमण गरे, यो त रसियन टेरिटोरीभित्र आक्रमण गरेको बुझिन्छ। यो भयो भने रसिया र जुन चाहिँ नर्थ कोरियाको डिफेन्स ट्रिटी छ त्यस अन्तर्गत चाहिँ फेरि यता नर्थ कोरिया चाहिँ यता इङ्गेज हुन जानुपर्ने अवस्था चाहिँ बन्न आउँछ।
तर जापान जो आफै आर्थिक अवस्थाबाट ग्रसित छ, जुन तरिकाले आर्थिक रूपमा ऊ कमजोर बन्दै गएको छ र येनलाई युएसले रेस्क्यु गर्नुपर्ने अवस्थामा छ र उसको जुन खालको इकोनोमी बन्दै गएको छ, ऊ लडाइँमा जाने कि नजाने, जान सक्छ कि सक्दैन भन्ने कुरा आउँछ। तर यो सेकेन्ड वर्ल्ड वारको लागि एउटा एक्जाम्पलको रूपमा हेर्ने हो भने युएसले जब ओइल इम्बार्गो लगायो जापानलाई, त्यसपछि उसँग यो तेल त सिद्धिँदै गयो। त्यो पनि एउटा कारण भन्छ पर्ल हार्बरमा आक्रमण गर्नलाई जापानिजहरूलाई बाध्य बनाएको कारणमा चाहिँ। अब यस्तै खालको अवस्था भयो भने पहिला यो एउटा क्राइसिसले गर्दाखेरि वारमा गएको थियो भने यो घरिघरि यो संसारमा भइरहेको हुन्छ, यो कुनै एउटा क्राइसिसबाट टर्नको लागि वार गरिरहेकाहरू पनि छन्। अब त्यस्तो गर्न पनि सक्छन् भन्न खोजेको, यो पहिला पनि भएको हुनाले अब यो एउटा बाटो खोल्न सक्छ उसको लागि। उसको यो जुन चाहिँ येनको समस्या छ, अब येनको समस्यालाई थेग्ने जुन चाहिँ युएस र उसको डलर छ, यही समयमा उनीहरूको नेसनल डेप्ट 40 ट्रिलियन पुग्यो अगस्त 18, 2026मा। मैले यो 2023देखि भन्दै आएको थिएँ, उनीहरूको यो रेसियोमा बढिरहेको छ भनेर। 2023को सेप्टेम्बर 15मा उनीहरूको नेसनल डेप्ट 33 ट्रिलियन पुगेको थियो। त्यसको 105 दिनपछि 34 ट्रिलियन पुग्यो डिसेम्बर 29, 2023मा। त्यसको 210 दिनपछि जुलाई 26, 2024मा 35 ट्रिलियन छोयो। त्यसको 112 दिन नोभेम्बर 15, 2024मा 36 ट्रिलियन छोयो। त्यसको 269 दिनपछि अगस्त 11, 2025मा 37 ट्रिलियन पुग्यो। तर यसमा बिचमा चाहिँ के छ भने 73 दिनभित्रमा 1 ट्रिलियन बढ्यो। 37देखि 38 पुग्नलाई जम्मा 73 दिन लाग्यो। त्यो चाहिँ अक्टोबरमा भयो, अक्टोबर 23, 2025मा। यो चाहिँ सबैभन्दा कम समय लागेको थियो त्यति बेला। त्यो किन पनि हुनसक्छ भने उनीहरूको त्यो इयर एन्डको जुन चाहिँ हुन्छ त्यति बेला जुन चाहिँ बजेट छ त्यो सबै बजेट चलाउनु पर्ने भएको हुनाले यो एकैचोटि पैसा युज भएको पनि हुनसक्छ। अहिले हेर्दाखेरि के देखिन्छ भने 37देखि 38 ट्रिलियन पुगेको पनि अगस्त 11, 2025देखि अक्टोबर 23, 2025। अब अहिले हेऱ्यो भने पनि जुन 40 ट्रिलियन पुगेको छ अगस्त 18, 2026मा, त्यो हेर्ने हो भने त फेरि अक्टोबर त आयो। यो अक्टोबर आउने भइसकेपछि त पहिला जसरी 73 डेजमा गएको वर्ष 73 दिनमा 1 ट्रिलियन बढेको थियो, त्यो त गत वर्ष मात्रै भयो। त त्यो गत वर्षको ट्रेन्ड फेरि योपालि रिपिट हुन्छ कि हुँदैन हेर्नुपर्ने हुन्छ। अब अहिलेको हिसाबमा हेर्दाखेरि चाहिँ यो 2023 सेप्टेम्बरदेखि अगस्त 18सम्म हेर्दाखेरि 1068 दिन भयो। त्यसलाई एभरेज आउट गर्दाखेरि चाहिँ 152 दिन जस्तोमा 1 ट्रिलियन बढेको देखिन्छ। तर यो हरेक अक्टोबरमा यसरी लास्ट इयर बढेको जस्तो गरेर बढ्ने हो भने अब यो अक्टोबरतिर फेरि 41 ट्रिलियन पुग्न बेर लगाउँदैन। अब यो चाहिँ फेरि किन इम्पोर्टेन्ट छ भने अक्टोबर पछि त नोभेम्बर आयो, नोभेम्बरमा त उनीहरूको फेरि मिड टर्म चुनाव छ।
अब यो मिड टर्म चुनाव अगाडि उसको फेरि 1 ट्रिलियन बढ्ने र उनीहरूको यो जुन चाहिँ अहिले यो बन्ड मार्केट छ, त्यसमा यो लङ टर्मको इन्ट्रेस्ट रेट हेऱ्यो भने 30 वर्षको 5.34% छ जस्तो लाग्छ मलाई अहिले। यो खालको अवस्था 2008 अगाडि पनि आएको थियो। यो उनीहरूको जुन चाहिँ 2008को क्राइसिस भएको थियो, त्यो 2008को क्राइसिस आउनुभन्दा अगाडि पनि उनीहरूको लङ टर्म रेट 5.30, 5.30% पुग्यो 2007मा। त्यसको ठ्याक्कै एक वर्षपछि त्यहाँको मार्केट क्र्यास भएको थियो 2008मा गएर। अब त्यसैको ठ्याक्क 19 वर्षपछि फेरि यो त्यही अवस्थामा आइपुगेको छ। र जुन येनसँगको यो कोलाबोरेसन छ उनीहरूको, त्यसमा समस्या आउने प्लस त्यसमा पुरानो ट्रेन्डलाई हेर्ने हो भने उनीहरूको यो फाइनेन्सियल सिस्टममा चाहिँ केही न केही अब इफेक्ट आउने जस्तो देखिरहेको छु यसमा। यो सबै बिच फेरि यहाँ के हुन लाग्यो भने यो आगामी सेप्टेम्बर, अब आउने सेप्टेम्बर 12-13 जस्तो लाग्छ, न्यु दिल्लीमा ब्रिक्सको कन्फरेन्स हुँदैछ। ब्रिक्सको कन्फरेन्समा यसपालिको मेन इन्ट्रेस्टिङ पोइन्ट चाहिँ के हुनेछ भने यो ब्रिक्स पे भनेर जुन छ उनीहरूको यो स्विफ्टसँगको इक्विभ्यालेन्ट, स्विफ्टलाई डिस्प्लेस गर्ने गरिकन उनीहरूले एउटा आफ्नो सिस्टमको बारे यो कार्य सुरु गर्न लागेको छ। तर हुन त उनीहरूले अहिले आफ्नो आफ्नो यो सेन्ट्रल ब्याङ्कबाट सेटलमेन्ट त गरिरहेकै हो, तर यसलाई चाहिँ सिस्टमेटिकली अथवा सिस्टमेटिकली नभनौँ, प्यारलली स्विफ्टको एउटा सिस्टम बनाउन लागिरहेको जस्तो देखिन्छ। यो भयो भने चाहिँ के हुने भयो भने यदि भोलि गएर इरानलाई स्याङ्सन लगाए पनि उसले ब्रिक्समा भएको अन्य देशहरूसँग कारोबार गर्नको लागि चाहिँ बाटो खोल्नेछ। अब अहिले जुन चाहिँ यो इरानको लागि भनेर अनाउन्स गरेको प्याकेज छ यो उनीहरूले इकोनोमिक डिडे भनेर यो स्याङ्सनको, योबाट छल्नको लागि चाहिँ यो फेरि एउटा माध्यम बन्न सक्छ। अब यो चिज भनेको नै कस्तो भयो भने उसको अहिले चलाउने धेरैवटा संयन्त्रहरूमा यो एउटा प्रमुख हो। यो इन्स्ट्रुमेन्टै उसले वेपनाइज गरेको हो भनौँ। जस्तै 2024को कजानमा भएको ब्रिक्सको यो रिडआउटमा हेर्नुभयो भने त्यसमा चाहिँ प्रष्ट रूपमा लेखिएको छ कि आइएमएफ, वर्ल्ड ब्याङ्कहरू भनेर चाहिँ यो वेस्टले चाहिँ वेपनाइज गर्न खोज्यो भन्ने कुरा गरेको थिए। त्यसबाट निस्किनको लागि नै उनीहरूले यो ब्रिक्सको पेमेन्ट सिस्टम बनाउन पर्ने हुन्थ्यो। त्यही नै अब कन्स्ट्रक्ट भएर अगाडि आयो। अब कति भित्रसम्म काम भएको छ थाहा छैन, एकैचोटि इन्ट्रोड्युस पनि हुनसक्छ, तर यो बनाउने प्रोसेस सुरु भए पनि हुनसक्छ। यदि इन्ट्रोड्युस हुने हो भने यसले चाहिँ फेरि एउटा ठुलो तहल्का लिएर आउन सक्छ।
सेप्टेम्बर 12 र 13मा त ब्रिक्सको मिटिङ हुने भयो, तर त्यसपछि इन्ट्रेस्टिङ के हुँदै गएको छ भने सेप्टेम्बर 22 हो कि 23मा, 22-23मा जस्तो लाग्छ, प्रेसिडेन्सी युएस पुग्दैछन्। योभन्दा पहिला 2015मा गएका थिए। त्यति बेला उहाँको स्टेट भिजिट अलि लामो नै भएको थियो र युएन जेनरल एसेम्ब्ली पनि त्यही बेलामा पर्ने। त्यति बेला युएस जेनरल एसेम्ब्लीमा पनि उहाँले के वक्तव्यहरू दिनुभएको थियो। यो पालि त्यस्तो हुन लागेको छैन। जम्मा एक दिन जस्तो मात्रै लाग्छ सीको भिजिट, सोझै गएर ट्रम्पलाई भेट्न लागेको छन्। अब यो भेट पनि अलिकति रोचकै हुने जस्तो देखिन्छ। यदि भयो भने भनौँ न, एकचोटि परिकल्पना गरेर हेरौँ, त्यो गर्न त मिल्छ होला। यदि ब्रिक्स पे अनाउन्स भयो अथवा लन्चै भयो, लन्च भइसकेपछि युएसको यो स्टक एक्सचेन्ज वाल स्ट्रिट कसरी रियाक्ट गर्छ, त्यो भइसकेपछि फेरि युएसले नै आफै कसरी रियाक्ट गर्छ, त्यो रियाक्सनको बिचमा सी एक दिनको लागि युएस पुगेर ट्रम्पसँग त्यसपछि के कुरा गर्छ होला, यो चिजले पनि अलिकति माने राख्छ जस्तो लाग्छ मलाई।
अब यसै बिच फेरि हेर्ने हो भने उनीहरूको जुन चाहिँ यो इन्टरनल पोलिटिक्स छ युएसको, त्यसमा इफेक्ट पर्ने गरिकन उनीहरूको त यो मिड टर्म पनि भयो। अब मिड टर्म आउँदाखेरि हेरौँ, अब खासै यो पोजिटिभ होला जस्तो त मलाई लाग्दैन, तर यो मागाबाट निस्किएका केही एकदम वेल नोन फेसेसहरूले, थमस मासी, यो मार्जरी टेलर ग्रिन, यो टकर कार्लसन, अनि अस्ति यो काउन्टर टेरोरिजमबाट निस्केको के अरे के भन्ने मैले नाम बिर्सेँ, उनीहरूले कस्तो खालको भूमिका खेल्छ र त्यसले गर्दा त्यहाँको जुन चाहिँ पोलिटिकल स्पेक्ट्रम छ त्यसमा के क्र्याक आउँछ कि, कुनै फ्र्याक्चरहरू आउँछ कि, अब त्यही फ्र्याक्चरले गर्दा अहिलेसम्म जुन उनीहरूको यो रेड र ब्लू छ, रेड र ब्लूको मात्रै यो डिभिजन भएकोमा तेस्रो कुनै एउटा एलिमेन्ट त्यसले जन्माउला कि, त्यो जन्मायो भने फेरि यो पहिलादेखिको जुन चाहिँ इक्वेसन छ उनीहरूको त्यसमा अलिकति ट्विस्ट एन्ड टर्न्सहरू आउन सक्छ जस्तो लाग्छ मलाई। अब यो अर्को एउटा घटना चाहिँ अलि नजिकबाट हेर्नुपर्ने चाहिँ फेरि इजरायलको इलेक्सन छ, अक्टोबरमा हुन लागेको छ। उनीहरूको इलेक्सन हुनभन्दा अगाडि पनि केही घटनाहरू हुनसक्छ, किनभने धेरैले भन्छन् कि यो अहिलेको संस्थापन पक्ष जुन छ उनीहरू टिकेर बस्न र उनीहरूको त्यो जुन चाहिँ ग्रेटर एजेन्डा छ त्यो ग्रेटर एजेन्डाको प्राप्तिको लागि टिकेर बस्नुपर्ने भएको हुनाले भनौँ यो इलेक्सनमा उनीहरूले जित्ला जस्तो देखिएन भने त्योभन्दा अगाडि केही न केही तरिकाले त उनीहरूले रियाक्ट गर्नुपर्ने हुन्छ। यो सबै चिजलाई हेर्दाखेरि चाहिँ आगामी 2-3 महिना यो एकदम डिसाइसिभ इभेन्टहरू हुने जस्तो देखिन्छ। त्यो इभेन्टहरूको आउटकमले नै अब कतिको स्पिडमा हामी युनिपोलारबाट बाइपोलार, मल्टिपोलार जेसुकै भनौँ अर्को ट्रान्जिसनमा जान्छौँ भन्ने कुरा प्रष्ट देखाउँदै जान्छ जस्तो लाग्छ।
अब समग्रमा हेर्दा उनीहरूको सैन्य शक्ति पनि अलि फटिगमा गएको देखिन्छ र आर्थिक रूपमा पनि उनीहरू अलि फटिगमा गएको देखिन्छ। उसको डिप्लोमेसी पनि अलि फटिगमा गएको देखिन्छ र उनीहरूको आन्तरिक राजनीतिमा पनि यो क्र्याकहरू आउन थाल्यो भने त्यसले पनि अर्को फटिगमा लान्छ। यो सबै अवस्थालाई हेर्दाखेरि अर्को विशेष अवस्था चाहिँ सृजना हुन्छ, यतिमै सिद्धिने भन्ने हुँदैन। कुनै पनि स्थापित शक्तिले कुनै एउटा स्थान ओगटेर बसेको छ, त्यो स्थान छोड्नु पर्ने अवस्था आयो भने उसले कति सहज तरिकाले त्यो स्थान छोड्छ त? निस्किन नै छ भने फेरि आगो लाएर पनि निस्किन सक्छ। त्यो भएको हुनाले यो आगामी दिन यति सहज होला जस्तो पनि लाग्दैन कि झ्याप्प लाएर यो बत्ती निभ्या जस्तो गरेर निभ्नेवाला पनि छैन, निभ्दैन पनि जस्तो देखिन्छ। अब यो घटनाक्रम कसरी अगाडि बढ्दै जान्छ, सबै चिज यो सिम्टम र कज र त्यसको इफेक्टहरू पर्न सक्छ। कुनै एउटा रोग लागिसकेपछि त्यसको उपचार गरिराख्दा अरू अप्ठ्यारोहरू आउन सक्छ। त्यसरी नै अब आगामी दिनमा हामीले नसोचेको घटनाहरू पनि घट्न सक्छन्। यो एउटा ट्रान्जिसनको समय हो। जसरी एउटा एम्पायर आयो अर्को गयो, त्यसरी नै अब यो अवस्थालाई सोच्ने हो भने आगामी दिनहरू चाहिँ अलिकति संवेदनशील हुन जान्छ जस्तो लाग्छ मलाई।
यो चाहिँ थियो मेरो गएको 2 हप्ताको अब्जर्भेसन। यहाँहरूलाई कस्तो लाग्यो थाहा भएन। अब यसरी समय समयमा चाहिँ अलिकति पर बसेर अब्जर्भ गर्दा चाहिँ धेरै चिजहरू अलिकति प्रष्ट देखिन्छ जस्तो लाग्छ। अब उपस्थित नभएकोमा क्षमा पाऊँ। आजको लागि यति नै गर्नु पर्ला। यहाँ सबैको दिन शुभ होस्। नमस्ते।